दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला चर्चा छ त सबैभन्दा बढी मात्रामा गृहमन्त्री सुदन गुरुङको। उनले राजीनामा दिनुपर्छ भन्ने माग यति बेला चौतर्फी रूपमा बढिरहेको छ। खास गरी दीपक भट्ट जस्ता बिचौलियाहरूसँग सुदन गुरुङको साँठगाँठ रहेको केही कुराहरू बाहिर आएपछि उनीमाथि नैतिक सङ्कट देखिएको हो। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी आफैले भनेको छ, रिकलको व्यवस्था गरेको छ र भनिरहेको छ केही दाग लाग्यो अथवा अनुसन्धान गर्नुपर्ने भयो भने मन्त्रीहरूलाई फिर्ता बोलाउन सक्छौँ भनेर रासपाले भनिसकेको अवस्था छ र मन्त्री बनेको 13 दिनमा नै एक मन्त्रीले राजीनामा दिन बाध्य समेत भएको पछिल्लो उदाहरण छ। यसरी सुदन गुरुङमाथि चौतर्फी रूपमा दबाब बढ्दै गर्दा उनले पनि आफ्नो सक्रियता बढाएका छन्। आइतबार राति आफ्नो सभापति, पार्टी सभापति रवि लामिछानेसँग करिबन 2 घण्टाभन्दा बढी समय व्यतीत गरेका सुदन आज दिउँसो पनि पुनः सभापति रविलाई भेट्न उनकै निवास बुढा नीलकण्ठतर्फ पुगेका थिए र केही बेर उनीहरूबीच संवाद भएको छ। भलै त्यो संवाद के विषयमा भयो भन्ने कुरा र निर्णय के आयो भन्ने कुरा भने बाहिरिसकेको छैन। सुदन त्यहाँबाट फर्किएर मन्त्री परिषदको बैठकमा सहभागी हुन पुगेका थिए र यति बेला मन्त्री परिषदको बैठक पनि सकिएको अवस्था छ। सुदन गुरुङको राजीनामा माग गर्दै सिंहदरबार भित्रै विरोध प्रदर्शन भएको छ। नेपाल विद्यार्थी संगठनले मन्त्री परिषदको बैठक चलिरहेकै अवस्थामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि पुगेर गृहमन्त्रीको राजीनामा माग गरेका छन् र राजीनामा माग गर्ने करिब आधा दर्जन विद्यार्थी नेताहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको अवस्था छ। यता चर्को मूल्यवृद्धि र पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि सँगसँगै विश्वविद्यालयमा विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णयलाई लिएर चौतर्फी रूपमा आपत्ति व्यक्त भएका छन्। विद्यार्थी संगठन र नेताहरूले यसमा आपत्ति जनाएका छन् र मन्त्री परिषद बैठकको निर्णय समेत सार्वजनिक भएको अवस्था छ। दर्शकवृन्द, यिनै विषय र यिनै चर्चा आज हामी गर्नेछौँ। लगायत श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई दिएको सुझाव र गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने अर्थात् राजीनामा दिनुपर्ने भन्दै दिएको अभिव्यक्ति पनि आजको कार्यक्रममा हामी समावेश गर्ने प्रयत्न गर्नेछौँ र यहाँहरूको टेलिफोन लिनेछौँ, यहाँहरूका विचार सुन्नेछौँ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार हजुर।
हुन्छ, यहाँको आफ्नो परिचय दिनुहोस् र आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
ए हजुर, म महोत्तरीबाट लक्ष्मी चौलागाई हजुर।
हजुर,
त्यो शिक्षा आयोगकै विषयमा मलाई थोरै अस्ति पनि भनिएको थियो हजुर, आज पनि त्यही कुरो भन्न लागेँ हजुर।
हस्, राखिदिनुहोस्।
त्यो विज्ञापन मिति चाहिँ 2082 6/12मा छ हजुर।
82 साल
82 6/12मा प्रकाशित भएको रहेछ
82 6/12मा प्रकाशित भएको विज्ञापन अनुसार
हो। विज्ञापन अनुसार सन्तोष बस्नेतले रोल नम्बर हजुर
सन्तोष बस्नेत। हजुर
44 22
हजुर
00
हजुर
143
हजुर
90।
हजुर, यो उहाँको सङ्केत नम्बर अथवा सिम्बोल नम्बर।
रोल नम्बर भनिएको छ हजुर यहाँ।
हजुर
अनि त्यहाँ CID लेखिया छ, 2058 छ हजुर, 2058 46 30।
हजुर हजुर। अनि उहाँले
2058 46 30 हजुर।
परीक्षा दिइसक्नु भएको होइन?
परीक्षा दिइसकेको, उत्तीर्ण पनि भइसक्नु भएको, लाइसेन्स लिन जाँदा पाउनु भएन।
उत्तीर्ण भइसकेको। उहाँले कुन केन्द्रबाट परीक्षा दिनुभएको अथवा
ए उहाँले वीरगन्जबाट दिनुभएको छ, वीरगन्ज।
वीरगन्जबाट दिनुभएछ भने मधेस प्रदेशबाटै उहाँले दिनुभएको?
हजुर हजुर हजुर
हजुर हुन्छ। यो हजुर अन्य कुराहरू केही छन् भने भनिदिनुहोस्।
हजुर। मेरो अर्को निवेदन पनि छ हजुर।
हजुर
ए त्यो हामीलाई यो वृद्ध भत्ता नि हजुर,
हजुर
यो वृद्ध भत्तामा अब त्यो काना कोरन्ना लुला लङ्गडा कन्चो बिजोग त्यो 5 का र च्यातिएका छोटा नोटदेखि बाहेक काहीँ नदिएर यो ब्याङ्कबाट यो नगरपालिकाको बदमासी मैले करिब करिब 3 पल्ट ती मेयर साहबलाई भने, हाम्रो बर्दिवास नगरपालिका छ, हाम्रो यहाँको प्रहलाद छेत्री हुनुहुन्छ मेयर साहेब, उहाँलाई मैले 3 पल्ट भने यो बुढाबुढीले गन्न सक्दैनन्, बल्ल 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 51 पुर्याउँछ, बिर्सिन्छ, फेरि एकमा आउँछ, दिनभरि त्यो 10को र 5को नोट गन्दाका हैरान यो बुढाबुढीलाई खोत्रा च्यातिएका नोट दिएर यो पटक पटक मैले मेयर साहबलाई भन्दा पनि यो भयो हजुर।
हजुर हजुर। हजुरको नगरपालिका भनिदिनुहोस् न हामीलाई।
हाम्रो बर्दिवास नगरपालिका हजुर।
हस्, हामी त्यहाँको मेयरसँग पनि संवाद गर्नेछौँ।
हुन्छ हजुर, हुन्छ। कहिले हजुर? अहिले गरिदिनुहोस् न।
सकेसम्म अहिले केही बेरमा गर्ने प्रयत्न गर्नेछौँ, नभए भोलिको कार्यक्रममा हामी तपाईँका यी दुवै प्रश्नको जवाब खोज्ने प्रयत्न गर्छौँ।
हस् हस् हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो महोत्तरीबाट लक्ष्मी चौलागाई। उहाँले दुईवटा विषय आज समस्याको रूपमा उठान गर्नुभएको छ। एउटा विषय आफ्नो आफन्त कोहीले परीक्षा दिएको, लाइसेन्सको परीक्षा दिएको, उत्तीर्ण पनि भएको, तर उसले उत्तीर्ण भइसकेपछि जुन प्रमाणपत्र पाउनु पर्ने हो त्यो लिन जाँदा उसले नपाएको कुरा उहाँले गर्नुभएको छ। उहाँ मधेस प्रदेशको वीरगन्जबाट परीक्षार्थीले परीक्षा दिएको, उत्तीर्ण पनि भएको, तर उत्तीर्ण भएको जुन प्रमाण छ त्यो प्रमाण लिन जाँदै गर्दा केही अवरोध भएको भनेर उहाँले राख्नु भएको छ। उहाँले आफ्नो त्यो नम्बरहरू पनि पठाउनु भएको छ। हामी पक्कै पनि यो विषय के रहेछ सोध्ने र बुझ्ने प्रयत्न गर्छौँ। साथसाथै उहाँले अर्को जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँको विषय पनि उठाउनु भएको छ। खास गरी ज्येष्ठ नागरिकहरूलाई जसरी सामाजिक सुरक्षा भत्ता दिइन्छ, त्यो सामाजिक सुरक्षा भत्ता दिँदै गर्दा दिइने पैसा छन्, त्यो पैसा धेरै पुराना पैसाहरू आफूहरूलाई दिने गरेको अर्थात् आफ्नो नगरपालिकामा त्यो देखिएको भनेर उहाँले त्यो गुनासो राख्नु भएको छ र पटक पटक त्यहाँको मेयरलाई समेत यो गुनासो गरेको, बर्दिवास नगरपालिकाको मेयरसँग यो कुराकानी गरेको, भलै आफ्नो माग सुनवाई नभएको भनेर उहाँले प्रश्न राख्नु भएको छ। पक्कै पनि यो विषयमा हामी बर्दिवास नगरपालिकाका मेयरसँग केही बेरमा कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। यति बेला भने चर्चा गृहमन्त्रीकै छ र मन्त्रीपरिषदका निर्णयहरू आइरहँदा यता सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सांसद पदबाट हटाउनका लागि सर्वोच्च अदालतमा केही बेर अघि रिट निवेदन पेश भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार लामिछाने विरुद्ध रिट अदालतमा पेश भए पनि दर्ता भने भइ नसकेको बताइएको छ। हाल सो रिट निवेदन अध्ययनकै क्रममा रहेकाले दर्ता नभएको बताइएको छ र कानुनका विद्यार्थी आयुष बडालले लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै संघीय संसद सचिवालय, सभामुख, महान्यायाधिवक्ताको कार्यालय, गृह मन्त्रालय र रवि लामिछाने स्वयंलाई विपक्षी बनाई रिट दिएको बताइएको छ र रवि लामिछाने विरुद्धको मुद्दाको अन्तिम किनारा नलागेसम्म उनलाई संसदको हैसियतमा कुनै पनि कार्य गर्न नदिने र निलम्बनको अवस्थालाई निरन्तरता दिन संसद सचिवालयका नाममा प्रमादेश जारी गर्न समेत माग गरिएको अवस्था छ। दर्शकबिन, यता प्रधानमन्त्री कार्यालयमा गृहमन्त्रीको राजीनामा माग्दै गएका विद्यार्थी सङ्गठनका नेविसङ्घका कार्यकर्ताहरू पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको र उनीहरूले विवादमा तानिएका गृहमन्त्रीले राजीनामा देऊ भन्दै मन्त्री परिषद बैठक चलिरहेकै बेला उनीहरूले त्यहाँ प्रदर्शन गरेका थिए र प्रदर्शनका क्रममा केही विद्यार्थी नेताहरू समेत पक्राउ परेको अवस्था छ। दर्शकवृन्द, यो भन्दै गर्दा गृहमन्त्रीको राजीनामा माग्ने क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङले पनि गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेका छन् र उनले राजीनामा माग गर्दै भनेका छन्, विवादमा मुछिएपछि राजीनामा दिनुपर्ने भनेर उनले आग्रह गरेको खबर हामीलाई प्राप्त हुँदै गर्दा दर्शकवृन्द, हामीलाई सोलुखुम्बुबाट एउटा गुनासो प्राप्त भएको थियो। हाम्रा दर्शकले सोलुखुम्बुबाट खास गरी रामेछापको उमाकुण्ड वडा नम्बर 2 स्थित देउरालीबाट सोलुखुम्बुको लिपु पिखे सहित सल्लेरी जोड्ने अन्दाजी 68 किलोमिटर सडक अल्पत्र अवस्थामा रहेको र वर्षौंदेखि सडक मर्मत नहुँदा त्यहाँ स्थानीयहरूले जोखिम मोल्न बाध्य भएको र सहज रूपमा यात्रा गर्न नसकेको भनेर त्यहाँबाट गुनासो गरेका थिए र ट्र्याक खुलेको 14 वर्षसम्म पनि सडकको स्तरोन्नति हुन नसकेको गुनासो उनीहरूले गरिरहेका थिए भने त्यो बाटो विश्व खाद्यले खनेको अथवा ट्र्याक बनाएको भन्ने खबर हामीलाई प्राप्त छ भने अहिलेसम्म त्यो पुरै बाटो कच्ची रहेको र हामीले दृश्य पनि यहाँहरूलाई देखाउँछौँ। यो दृश्य सोलुखुम्बुको सडकको दृश्य हामीले यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। यहाँहरूले देखिरहनु भएको दृश्य हो, यो सोलुखुम्बु सडकको दृश्य हो, जहाँ रामेछापको उमाकुण्डदेखि उमाकुण्ड वडा नम्बर 2 स्थित देउरालीबाट सोलुखुम्बुको लिपु पिखे सल्लेरी जोड्ने सडक। यो विषयमा हामी थप जानकारी लिने प्रयत्न गरिरहेका छौँ सोलुखुम्बुका सांसद प्रकाश सिंह कार्कीसँग। यद्यपि उहाँसँगको सम्पर्क टुटेको हामीलाई सङ्केत प्राप्त भएको छ। दर्शकवृन्द, यो सडक रामेछापको उमाकुण्ड वडा नम्बर 2 स्थित देउरालीबाट सोलुखुम्बुको लिपु पिखे सहित सल्लेरी जोड्ने सडक रहेको छ र अन्दाजी 68 किलोमिटरको सडक र त्यसको ट्र्याक खुलेको करिब 14 वर्ष पुरा भएको छ र 14 वर्ष पुरा हुँदै गर्दा पनि त्यो सडक मर्मत गर्न सकिएको छैन, विस्तार गर्न सकिएको छैन। जुन अवस्था यहाँहरूले दृश्यमा देखिरहनु भएको छ, यही सडकको अवस्थाको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। त्यहाँ देखिरहनु भएको छ सवारी साधनहरू हिलोमा फसिरहेको अवस्था छ, तान्न मुस्किल भइरहेको त्यहाँ दृश्य देखिरहेका छौँ। यो दृश्य रामेछापको उमाकुण्ड वडा नम्बर 2 स्थित देउरालीबाट सोलुखुम्बु पुग्ने सडक हो। दर्शकवृन्द, यो विषयमा हामी थप जानकारी लिने प्रयत्न गरिरहेका छौँ। त्यहाँका माननीय त्यहाँका प्रतिनिधि सभा सदस्य, नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ उहाँ प्रकाश मान सिंह कार्कीलाई तपाईँ निर्वाचित भएसँगै त्यो सडकलाई अब कसरी प्राथमिकता दिनुहुन्छ भनेर हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ र हाम्रो सम्पर्कमा सोलुखुम्बुका सांसद नेपाली काङ्ग्रेसका नेता प्रकाश सिंह कार्की हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
हस्, धन्यवाद।
सोलुखुम्बुबाट पटक पटक हामीलाई एउटा गुनासो प्राप्त भएको छ। त्यो गुनासो भनेको रामेछापको उमाकुण्ड 2बाट लिपु पिखे सहित सल्लेरी जोड्ने सडक निकै जीर्ण भयो, यो सडक मर्मत सम्भार पनि भएन भनेर पटक पटक प्रश्न उठेको छ। यहाँ त भर्खरै मात्रै त्यहाँबाट निर्वाचित भएर आउनुभएको सांसद, यो सडकलाई यहाँले कति प्राथमिकता दिने सोचमा आउनुहुन्छ अथवा यो सडकको बारेमा यहाँ कतिको जानकार हुनुहुन्छ?
धन्यवाद तपाईँको ग्लोबल टेलिभिजनलाई। मलाई यो त्यहाँको सोलुखुम्बुको रामेछापको दाजुभाइ दिदीबहिनीको ले सुन्ने गरी एउटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। मलाई एकदम राम्रोसँग जानकार छु। म चुनाव को बेलामा होइन, फ्रम the beginning म 39 सालदेखि त्यो बाटो हिँडिरहेको छु म कन्टिन्यू।
हजुर।
र त्यो चाहिँ मैले चाहिँ अहिले अस्ति प्रधानमन्त्रीज्यूलाई भेट्दा पनि भनेको र त्यो मेन बाटो हो। र यो जुन अहिले चाहिँ यो यता खुर्कोटबाट जाने बाटो बिग्रेको अवस्थामा त्यही बाटो धेरै युज भइराखेको छ।
हजुर।
त्यसकारण मैले त शिवालय फेरिदेखि, शिवालय रामेछापमा पर्छ, शिवालयसम्म बाटो राम्रो छ, शिवालयदेखि तपाईँको देउराली हुँदै बाम्ती भण्डार हुँदै लिखुपिके हुँदै लामाजुरा हुँदै सल्लेरीसम्मको बाटो चाहिँ त्यहाँ त्यसलाई चाहिँ फराकिलो बनाएर कालो पत्र पनि गर्नुपर्छ भनेर मैले त लिखित रूपमै मैले चाहिँ नि प्रधानमन्त्री कार्यालयमा पनि बुझाएको छु, यो भौतिक यो यसमा पनि बुझाएको छु र आज पनि भेटेर मैले कुरा गरेर आएको छु।
हजुर।
त्यसकारण म एकदम राम्रोसँग जानकार छु र त्यो बाटोमा चाहिँ नि बनाउनुपर्छ र ब्ल्याकटप पनि गर्नुपर्छ। अब एकैचोटि नभए पनि सुरुवात गर्नुपर्छ। र यस्तै गरी लामाजुरामा चाहिँ त्यो ट्रेकिङ ट्रेल भएकोले त्यो लामाजुरामा चाहिँ नि भर्खरै कुरा भइरहेछ। त्यहाँ तपाईँले फोन गर्नु अगाडि फोन मात्रै राखेको, मैले दूरसञ्चारको टावर पनि राख्नुपर्छ, त्यहाँ चाहिँ नेटवर्क पनि राम्रो टिप्दैन, विदेशीहरूलाई असुविधा हुन्छ भनेर चाहिँ मैले त्यस्तो कुरा उठाएको छु र त्यहाँ लिखित रूपमा मैले प्रधानमन्त्री कार्यालयलाई पनि र त्यो बनाउने सम्बन्धित मन्त्रालयलाई पनि दिएको छु। त्यो बारेमा मलाई राम्रो जानकारी पनि छु र मैले त्यसको लागि पहल पनि गरिरहेको छु।
यहाँको आफ्नो कार्यकालमा यो सडकलाई पूर्णता दिन सक्नुहुन्छ यहाँले? यो प्रश्न छ जनताको।
अब मैले कोसिस गरिरहेको छु, पहल गर्छु होइन, कहाँसम्म सम्भव हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर मैले एकदम हाई प्रायोरिटीमा राखेको छु यो बाटो, किनभने यो अल वेदर बाटो हुनसक्छ, किनभने बाढीले पनि नबगाउने, यो त तलको सोलु जाने नै मेन बाटो नै यही भइरहेछ अहिले।
हजुर।
तलको बाटो त तपाईँको अब बर्खामा त अब चल्दै नचल्ने जस्तो अवस्था छ, अस्ति पानीले पनि बिगार्यो भनेपछि अहिले त्यही बाटो हिँडिरहेछन्, हिँड्नुपर्ने अवस्था छ। त्यस कारण मलाई राम्रो जानकारी पनि छु र म त्यो बनाउनेमा एकदम पहल गर्छु। म
अर्को जनताले उठाएको प्रश्न छ, संसदमा हाम्रो मान्यजीले यो सडकका बारेमा कहिले बोल्नुहुन्छ भनेर पनि प्रश्न गरेका छन्।
बोल्ने पालै आएको छैन। मैले जुन प्रधानमन्त्रीले सुरुमै कोशी प्रदेशको माननीयहरूलाई, इलेक्टेड माननीयहरूलाई बोलाएर उहाँले सोध्नु भएको थियो, त्यो बेला पनि मैले भनेको छु र पछि लेखेर दिनुपर्छ भनेर मैले लेखेर पनि दिएको छु, सम्बन्धित मन्त्रालयलाई पनि लेखेर दिएको छु, आज पनि मौखिक रूपमा पनि भनेको छु। त्यो एकदम अब संसद खुलेपछि बोल्ने पनि हो, बोल्ने भन्दा पनि तपाईँको लेखेर दिएको छु, सायद बजेटमा केही न केही हुन सक्छ, अब के भन्न त सकिँदैन, तर मेरो पहल रहनेछ।
हस् मान्यज्यू, यहाँको पहलका लागि यहाँप्रति विशेष आभार, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। ल।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सोलुखुम्बुका सांसद प्रकाश सिंह कार्की हुनुहुन्थ्यो। खास गरी सोलुखुम्बु जोड्ने सडक जो रामेछापको उमाकुण्ड वडा नम्बर 2 देउरालीबाट लिपुपिखे सहित सोलुखुम्बुको लिपुपिखे सहित सल्लेरी जोड्ने सडक जुन ट्र्याक खुलेको 14 वर्ष पुरा भएको छ र 14 वर्ष हुँदा समेत त्यो सडक स्तरोन्नति हुन सकेन, जसका कारण त्यहाँका स्थानीयहरू निकै हैरानी भए, निकै दुःख भोग्नु पर्यो भनेर उनीहरूले गुनासो गरेका थिए त्यहाँका स्थानीयले। यो विषयमा हामी त्यहाँका सांसदसँग बुझ्ने प्रयत्न गरिरहेका थियौँ र उनले आफूले यो विषयलाई निकै गम्भीरताका साथ लिएको, प्रधानमन्त्रीसँग कोशीका सांसदहरूको संवाद कार्यक्रममा समेत यो विषय उठाएको, लिखित रूपमा नै प्रधानमन्त्री कार्यालयदेखि भौतिक मन्त्रालयसम्म यो विषय उठान गरेको र संसदका आगामी बैठकमा समेत यो विषयलाई जोडतोडका साथ उठाउने, साथै विषय मात्रै नउठाउने, आफ्नो कार्यकालमा सम्भव भएसम्म यो बाटोलाई कालोपत्री नै गरेर छान्ने प्रतिबद्धता त्यहाँका माननीय प्रकाश सिंह कार्कीले व्यक्त गर्नुभएको छ। हामीले त्यहाँका जनताको गुनासो उहाँसँग सोध्ने प्रयत्न गरिरहेका थियौँ र समाधानको पहलका लागि आग्रह समेत गरेका थियौँ। दर्शकबिन, हामी हर्क साम्पाङको अभिव्यक्तिको चर्चा गरिरहेका थियौँ। हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु उपयुक्त हुने भनेर अभिव्यक्ति दिएका छन् र उनले आज सञ्चारकर्मीहरूसँग अभिव्यक्ति दिँदै गर्दा कसैमाथि प्रश्न उठ्यो भने त्यसलाई छानबिनमा ल्याउनका लागि छानबिनलाई आउनका लागि सहयोग गर्नुपर्ने र त्यसका लागि गृहमन्त्रीमाथि जुन प्रश्न उठेको छ यो प्रश्नलाई लिएर राजीनामा दिँदा नै उपयुक्त हुन्छ भनेर उनले सरकारलाई 33 बुँदे सुझाव समेत दिएका छन्। अब सुनौ हर्क साम्पाङले सरकारलाई दिएको सुझाव र गृहमन्त्रीलाई राजीनामा दिन गरेको आग्रहको यो भनाइ।
त्यो त विषयवस्तु होइन, तर प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन। उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तीनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु। असंलग्न परराष्ट्र नीतिलाई कायम गर्दै सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भन्ने मान्यता हामी अगाडि सार्छौँ र त्यस अन्तर्गत एमसिसी, एसपिपी र अहिले भर्खरै सुन्नमा आएको बफर स्टेट जस्ता सन्धि सम्झौता, तालमेल र सैन्य रणनीति र युद्धसँग प्रत्यक्ष अपरोक्ष जोड्ने खालको चाहिँ अवस्था र घोषणा कार्यहरू नगर्न हामी सुझाव दिन्छौँ। 2 नम्बरमा सीमा रक्षामा जोड दिने, छिमेकी मुलुकहरूसँग नियमित छलफल, निरीक्षण र निर्माण कार्य अघि सारी सीमाको रक्षा गरी सबै मुलुकसँग जोडिएका सीमावर्ती क्षेत्रमा सेवा सुविधाको प्रत्याभूति गर्ने, नेपाली सेनालाई सीमा रक्षामा लगाउने, साथै अवैध तरिकाले भइराखेको निर्माण कार्यहरू जस्तै महाकालीमा चाहिँ त्यहाँ एक खालको तटबन्धन भइराखेको रहेछ, त्यस्ता तपाईको निर्माण कार्यहरू रोक्न लगाउने। 3 नम्बरमा भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक विकासमा आफ्नै मौलिक शैली, आधुनिक प्रविधि र आफ्नै प्राकृतिक स्रोत साधन र जनशक्ति परिचालन गरेर स्वाधीन अर्थतन्त्रको विकास गर्ने। 4 नम्बर नुन, तेल, पेट्रोलियम, ऊर्जा जस्ता दैनिक चाहिने अत्यावश्यक आधारभूत आवश्यकताहरूमा मूल्य सामान्य र स्वाभाविक बनाइराख्ने, जनजीवनलाई सामान्य बनाइराख्न आवश्यक भूमिका खेली नेतृत्व लिने, महँगी बढाउने कार्य नगर्ने।
दर्शकबिन, उनी थिए श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र उनले गृहमन्त्री सुदन गुरुङमाथि जुन प्रश्न उठिरहेको छ र जुन चौतर्फी घेराबन्दीमा यति बेला गृहमन्त्री परेका छन्, नैतिक प्रश्नको घेरा उनीमाथि छ, उनले राजीनामा दिनुपर्ने भन्दै साथसाथै उनले सरकारलाई 33 बुँदे ध्यानाकर्षण समेत गराएको अवस्था छ। यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते सर, म बनेपाबाट विजय कुमार श्रेष्ठ सर।
हजुरको आवाज हामी सुन्न सकिरहेका छैनौँ।
मेरो नाम विजय कुमार श्रेष्ठ, म बनेपाबाट बोल्दैछु सर, काभ्रेको बनेपाबाट सर।
विजय कुमार श्रेष्ठ भन्नुभयो काभ्रेबाट,
हजुर, काभ्रेको बनेपाबाट।
काभ्रेको बनेपाबाट। हुन्छ, आफ्नो विचार के छ त्यो विचार राखिदिनु होला।
मेरो विचार भन्दाखेरि सर, यो अब यो भनौँ भने यो न्यायालय भनेको सर, यो के अरे भनौँ न, यो अलिकति न्याय दिने खालको न्यायालय होइन सर, अन्याय गर्ने न्यायालय भयो सर। पहिला पहिला न्यायालयले न्याय दिन्थ्यो सर, अहिले अन्याय गर्ने न्यायालय भयो। अब यो भनौँ अब न्यायालय भन्दा पनि अब यो कानुनविदहरू भनौँ न, यो वकिल न्यायाधीश वकिलहरू भने चाहिँ कस्तो भने नि, यो पार्टीको झोले भयो होइन।
हजुर,
एउटा पार्टीबाट त एउटा पार्टीले अर्को पार्टीको नेतालाई चाहिँ नि खैरो उतार्नु पर्ने एउटा आरोप लगाएर चाहिँ अब के अरे मुद्दा हालिदिने, अनि मुद्दा हालेपछि अनि वर्षौँ वर्षमा न्यायालयले न्याय नदिने होइन। सर्वोच्च होस्, जिल्ला अदालत होस् अथवा पुनर्वेदन होस् अथवा विशेष अदालत होस् सर होइन, जुनै अदालत पनि यो न्याय दिने होइन कि अन्याय गर्ने अन्यायालय भयो क्या सर, न्यायालय होइन के सर। रवि लामिछानेको मुद्दा चाहिँ पहिल्यै अब छिनाफानी गरिदिएको भए कति हुन्थ्यो। अब अहिले रह्यो अब के अरे गृहमन्त्री सुदन गुरुङ, अब उहाँको नि एउटा सेयर रहेछ ल, त्यो सेयरको भरमा चाहिँ उहाँलाई चाहिँ भ्रष्टाचारको आरोप लगाएर भनौँ भनौँ न उहाँलाई चाहिँ त्यस्तो गर्नु नहुने हो एक नम्बर। दुई नम्बर कस्तो भयो भने सर कि यो के अरे भनौँ न आएन यो के अरे सेयरहरू कि खोल्नै भएन एक नम्बर। भनौँ कुनै पनि व्यक्तिले सेयर हाल्नु भएन। केपी ओलीको सेयर छ, शेरबहादुर देउवाको सेयर हालेको छ, ठाउँ ठाउँमा लगानी हुन्छ उनीहरूको होइन, लगानी अलिक ठुल्ठुलो पार्टीको भुपु भ्रष्टाचारी पार्टीहरूले जे गरे हुने भयो। अब अहिलेको एउटा एकजना भनौँ न के अरे एउटा नयाँ नौलो भर्खरको युवालाई चाहिँ हरेस भनौँ एउटा अलिकति केही गर्नु खोजेको रहेछ उहाँले। ल भनौँ न पोखरामा चाहिँ अब के भनौँ एउटा रिसोर्टहरू खोलेर चाहिँ उहाँले केही गर्नु खोजेको रहेछ एक नम्बर। उहाँलाई त्यसमा पनि फसाइदियो। अब अहिले अब के अरे भनौँ न एउटा उसको 25 लाखको सेयरले गर्दाखेरि होइन, सेयरले चाहिँ अब उसलाई चाहिँ फसाइदियो, फसाएर राजीनामा दिए भन्ने। राजीनामा त सर अब भर्सक्ने हो भने सर यो काङ्ग्रेस र एमाले माओवादी भने यो तिनवटा पार्टीलाई चाहिँ यो खारेजै गर्नु पाए चाहिँ राम्रो हुन्छ सर। मेरो भनाइ यति हो सर।
हस्, धन्यवाद। दर्शकबिन, काभ्रेबाट विजय कुमार श्रेष्ठ हामीसँग जोडिनु भएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो न्यायालय यति शुद्ध भएन, न्यायालयमा पनि राजनीतिक गन्ध प्रष्ट छ, जसका कारण निष्पक्ष न्याय पाउने आशा कमै देखिन्छ भन्ने उहाँको एउटा गुनासो थियो। र साथसाथै उहाँले भन्नुभएको थियो अहिले वर्तमान सरकार र अहिलेका सरकार बनाउने पार्टी रासपाप्रति जनताले धेरै विश्वास गरेका छन्। नयाँ अनुहार छन्, ऊर्जाशील अनुहार छन्, पुराना राजनीतिक दलहरूमा भन्दा यिनीहरूमा चेत बढी छ, ज्ञान बढी छ, तर चौतर्फी रूपमा उनीहरूलाई काम गर्न नदिने वातावरण सिर्जना भइरहेको छ, यो गरिनु हुँदैन भन्ने मनसाय उहाँले व्यक्त गर्नुभएको थियो। दर्शकबिन, यसैबीचमा केही बेर अघि मात्रै मन्त्री परिषदको बैठक सकिएको छ र त्यो बैठकले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको संयोजकत्वमा अर्थ सचिव घनश्याम उपाध्याय र भुवन कुमार दाहाल र काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। लगायत नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्ने निर्णय गरेको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिएको छ भने मतदाता नामावली 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा प्रस्तुत गर्ने लगायतका निर्णय गरेको छ। यो निर्णय सम्बन्धी सञ्चार मन्त्री विक्रम तिमिल सिन्हाले मन्त्री परिषदका अन्य निर्णयहरूका बारेमा जानकारी गराएका छन्। अबका क्रममा सञ्चार मन्त्री विक्रम तिमिल सिन्हाको यो अभिव्यक्ति सुनौ। दर्शकबिन, यो प्रसङ्ग हामी उठान गर्न पूर्व यति बेला बर्दिवास नगरपालिका महोत्तरीका मेयर प्रहलाद कुमार छेत्री हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। त्यहाँका स्थानीयहरूले हामीसँग गुनासो गर्नुभएको थियो, सामाजिक सुरक्षा भत्ता दिँदा हामी जस्ता बुढा मान्छे, उमेर ढल्केका मान्छेलाई पुराना पैसा दियो, गन्न पनि गाह्रो भयो भन्ने उहाँहरूको गुनासो थियो। नगर प्रमुखलाई यो गुनासो सुनाइदिनु होला, उहाँलाई प्रश्न सोधिदिनु होला भन्ने गुनासो थियो। यो बारेमा हामी थप जानकारी लिने प्रयत्न गरिरहेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो तपाईँको नगरपालिकाका केही ज्येष्ठ नागरिकहरूले हामीसँग हाम्रो टेलिभिजनमा गुनासो गरिरहनु भएको छ, सामाजिक सुरक्षा भत्ता दिँदा निकै पुराना पैसा दियो, खुद्रा पैसा दियो, हामीलाई गन्न पनि निकै गाह्रो भयो, यो मेयर साहबलाई प्रश्न गरिदिनुहोस् न भनेर हामीलाई प्रश्न सोध्न लगाउनु भएको छ। यो विषयमा यहाँ के भन्नुहुन्छ?
हामीले यो विषयमा चाहिँ बर्दिवास नगरपालिकाले सम्बन्धित ब्याङ्कहरूलाई जुन जुन ब्याङ्कले जुन जुन वडामा चाहिँ यो सामाजिक सुरक्षा भत्ता वितरण गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो सामाजिक भत्ता वितरण गर्दाखेरि तपाईँहरूले नयाँ नोट चाहिँ दिनुहोला भनेर हामी भनेका छौँ। किन उहाँहरूलाई चाहिँ उमेरको हिसाबले उहाँहरूलाई गर्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, पुरानो पैसा टाँसिन्छ, त्यो व्यवस्था मिलाइदिनु भनेर चाहिँ हामीले चाहिँ ब्याङ्कहरूलाई भनिसकेका छौँ। ब्याङ्कहरूले पनि अब यो समथिङ यो चाहिँ अब नजिक पर्ने उहाँहरूलाई पाइप पर्ने ठाउँहरूमा डेली आवत जावत गर्ने ठाउँ सजिलो हुने ठाउँमा गरिरहनु भएको छ। तर यो केही वडाहरूमा चाहिँ अलिक विकट ठाउँहरूमा चाहिँ उहाँहरूको चाहिँ कलेक्सनको पैसा त्यहीँ भएको हुनाले त्यहीँबाट चाहिँ व्यवस्थापन गरिरहेको छ। यहाँबाट जान आउनलाई हामीलाई पनि धेरै समस्या, नयाँ नोट साट्न ल्याउन, अब ती पैसा कलेक्सन उठ्छ, त्यही पैसा हामीले चाहिँ वितरण गरिरहेको छौँ भनेर चाहिँ भन्नुपर्छ। उहाँको पैसा चाहिँ हामीले चाहिँ सहज रूपमा चाहिँ पाइरहेको छौँ। नोट राम्रै छ भन्ने चाहिँ कुरा, तर पहिले हामीले ती नोटहरूलाई तपाईँहरूले चाहिँ यहाँ ल्याएर अलिकति नयाँ नोट त्यो क्षेत्रमा चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ विशेष गरेर चाहिँ वृद्ध भत्ताको चाहिँ उहाँहरूले गर्न सक्नु, त्यहाँ चाहिँ नयाँ लगिदिनु भनेर भनेका छौँ।
हजुर।
उहाँहरूले हुन्छ भनेर चाहिँ ब्याङ्कहरूले ती सम्बन्धित ब्याङ्कका प्रमुखहरूले हामीलाई हुन्छ भन्नुभएको छ। त्यो साइड सुधार भयो जस्तो मलाई लाग्छ। अब त्यस्तो केही थप भएको भए सेवाग्राहीले मलाई कि कल गर्नु हुन्थ्यो पहिले पहिले भनेपछि अहिले कल नआए पछाडि मैले चाहिँ यो समस्या सोल्भ भयो भन्ने बुझेको छु,
भन्नाले यहाँले सम्बन्धित ब्याङ्कहरूलाई, सम्बन्धित ठाउँहरूलाई पनि निर्देशन दिइसकेको अवस्था हो।
दिइसकेको अवस्था हो।
हस् मेयर साहब, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बर्दिवास नगरपालिकाका नगर प्रमुख प्रहलाद कुमार छेत्री हुनुहुन्थ्यो। हामीलाई त्यहाँबाट गुनासो प्राप्त भएको थियो र त्यो गुनासोको बारेमा हामी वास्तविकता के रहेछ भनेर बुझ्ने प्रयत्न गरेका थियौँ र स्वयं नगर प्रमुखले आफूले सकेसम्म ब्याङ्कहरूलाई निर्देशन दिएको नयाँ पैसा दिनका लागि र ब्याङ्कहरूले दिएको यद्यपि कुनै स्थानहरूमा जो अलि सहरी क्षेत्रबाट अलि टाढा छन् अथवा दुर्गम क्षेत्र छन् त्यहाँ त्यही सङ्कलन भएको रकम वृद्धहरूलाई दिँदाखेरि केही असहज भएको हुन सक्ने र त्यो कुरा पनि अब हामी क्रमिक रूपमा सुधार्दै लैजाने र यदि त्यस्तो समस्या छ भने नगरपालिकाको कार्यालयमा र स्वयं नगर प्रमुखलाई सम्पर्क गर्न समेत उहाँले आग्रह गर्नुभएको थियो। अर्थात् केही समस्या पर्यो भने स्वयं आफूलाई सम्पर्क गर्नका लागि बर्दिवासका मेयर प्रहलाद कुमार छेत्रीले हामीसँग त्यहाँका जनताले राखेको गुनासो र चासोको विषयमा सम्बोधन गरिदिनु भएको छ। उहाँलाई धन्यवाद। यति बेला अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
भयो। नमस्ते हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म महानगर पेप्सी कोलाबाट काठमाडौँ, भवनाथ गौतम।
भवनाथ गौतम बोल्दै हुनुहुन्छ पेप्सी कोलाबाट।
हजुर हजुर, हामीले अब जनताले अहिले यो सरकारलाई बहुमत दियो यत्रो वर्षसम्म, यिनीहरूले अलिकति बढी भ्रष्टाचार गर्नाले देश डुब्यो होइन।
हुन्छ हजुर।
अब राम्रो काम गरेर जाउन्। यिनीहरू भ्रष्टाचारी किन भयो भने एउटा दलले काम गर्न लाग्यो भने, मिलिजुली गर्न लाग्यो भने अर्को दलले फेरि विरोध गरेर फेरि भत्काउने। यिनीहरू सरकार ढालिएर उठाउने बाहेक केही गरेनन् यो 36 वर्ष। यिनले आफ्नै हुँदो मात्रै काम गरेका छ, जनतालाई केही दिएनन्, रोजगार दिएनन्, कल कारखाना फ्याक्ट्री केही ल्याएनन्। सुनदेखि नुनसम्म नेपालमा छ, नेपालमा के चाहिँ छैन, खानी कति छ, यिनीहरूले त्यो गरेनन्, त्यही अपराध भयो। त्यहाँमाथि पनि बच्चाहरूमाथि गोली हान्न आदेश दिनु हुँदैन थियो होइन, रोक्नु पर्थ्यो। त्यो सेना त्यहाँ अगाडि हुँदा त्यो सेनालाई त्यहाँ लाठीचार्ज गरेर जोगाउनु पर्छ त्यो दरबार, त्यहाँ सिंहदरबार आगो लाउनु होइन भन्नुपर्नेमा त्यहाँ एमालेका कार्यकर्ता र माओवादीका कार्यकर्ताले विधानसभामा जाएर जेनजीको माउ कुन हो त्यसलाई जागाउँला भनेर गरे, उल्टो पर्यो। अब यत्रो मिहिनेत गरेर जनताले रवि र बालेनलाई ल्याएको छ, यिनले पार्टी फुटाउने र त्यहाँ भागभन्डा र त्यहाँ पदको दुरुपयोग गरे भने नि जनताले कुटेर लखेटेर पठाउँछन्, तिमीहरूको सर्वनाश होला। पार्टीमा मान खोज्ने होइन, काम गर्ने, पद खोज्ने होइन, काम गरेर देखाउ, अनि मात्रै तिमीहरू थाहै हुन्छौ साथीहरू। आज मेरो यो आवाज कानमा पुर्याइदिनु होला त्यसलाई, तिनीहरूलाई।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको पेप्सीकोलाबाट भवनाथ गौतम जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो 35 वर्ष पनि हेरियो, एकले अर्काको सरकार ढालेको छ, अर्काले फेरि प्रतिपक्षमा पुग्दा बित्तिकै सत्ता ढाल्ने रणनीति मात्रै बनाएको छ, देश जनता भन्ने कुरा पटक्कै देखिएको छैन। अहिले नयाँ सरकार आएको छ, ती पुराना दलहरूभन्दा फरक तरिकाले सत्ता सञ्चालन गर्ने प्रयत्न भइरहेको छ र यसै भित्रका पात्रहरू पनि आपसी मतभेद गरेर जनताको काम गरेनन् भने पुरानालाई भन्दा बढी अहिलेका नयाँ नेताहरू खेदिने छन्, जनताले उनीहरूलाई लखेट्ने छन्। त्यसकारण निकै सुझबुझ र पार्टी, व्यक्ति र आफूभन्दा जनतामुखी भएर काम गर्नका लागि उहाँले सुझाव दिनुभएको छ। यो सुनोस् भनेर उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, हामी केही बेर अघि सकिएको मन्त्री परिषद बैठकका निर्णयहरूका बारेमा जानकारी दिने प्रयत्न गरिरहेका छौँ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले आज बसेको मन्त्री परिषद बैठकका निर्णय यसरी सुनाएका छन्।
2083 वैशाख 8 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्याय र श्री भुवन कुमार दाहाल काठमाडौँ सदस्य रहने गरी सिफारिस समिति गठन गर्ने। निर्णय 2, नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय 3, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 4, मतदाता नामावली ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने। निर्णय नम्बर 5, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष पदमा श्री दिल्लीराज आचार्य प्युठान र सदस्य पदमा श्री नवराज सिंह खडा धादिङ एवं श्री रोशन बहादुर शाक्य ललितपुरलाई नियुक्ति र मनोनयन गर्ने। धन्यवाद।
दर्शकवृन्द, यता सरकारले विश्वविद्यालयमा विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गरेको छ र यो निर्णयलाई लिएर चौतर्फी रूपमा आलोचना समेत भएको छ। विशेष गरी विद्यार्थी सङ्गठनका नेताहरू र राजनीतिक दलका नेताहरूले समेत सरकारको यो निर्णयप्रति आपत्ति व्यक्त गरेका छन् र साथसाथै सडकमा केही विद्यार्थीहरू पनि यो निर्णयका विरुद्धमा उत्रिन थालेका छन् र उनीहरूले भनिरहेका छन् विश्वविद्यालयले विद्यार्थी उत्पादन गर्ने हो, सँगसँगै त्यहाँ राजनीतिक चेतको पनि विकास गर्ने हो। विद्यार्थीका हक हितका विषय उठाउनका लागि पनि विश्वविद्यालयहरूमा विद्यालयहरूमा विद्यार्थीहरूको सङ्गठन चाहिन्छ। यसका लागि पनि सरकारले जसरी निर्णय गरिरहेको छ र विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लगाउन खोजिरहेको छ, यो संविधान प्रदत्त अधिकारभन्दा विपरीत रहेको भनेर आज पनि पत्रकार सम्मेलन मार्फत विभिन्न राजनीतिक दलमा आबद्ध भातृ सङ्गठन, विद्यार्थी सङ्गठनका नेताहरूले अभिव्यक्ति दिइरहेका छन् भने सरकारले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाएर निरङ्कुशताको बाटो लागेको र आवाज थुन्ने प्रयत्न सुरु गरेको भनेर विद्यार्थी नेताहरूले अभिव्यक्ति दिएका छन्। त्यसमध्येका एक विद्यार्थी नेता जो अनेरासबी क्रान्तिकारीका नेता छन्, महेश श्रेष्ठ, उनले प्रतिनिधिमूलक रूपमा अभिव्यक्ति दिएका छन्। अबका क्रममा अनेरासबीका नेता महेश श्रेष्ठको यो भनाइ सुनौँ।
नेपालको राणा शासन, पञ्चायती जो व्यवस्था थियो त्यसको विरुद्धमा र राजतन्त्रलाई समेत यो देशबाट विघटन गरेर जनताको राज्य व्यवस्था, खास गरेर लोकतान्त्रिक गणतन्त्रसम्म आउन अहम भूमिका खेलेको राजनैतिक सचेत विद्यार्थी सङ्गठनहरूमाथि अहिले प्रतिबन्धको निर्णयहरू एकपछि अर्को दिनदिनै निर्णय भइरहेको छ। शिक्षा क्षेत्रमा तमाम विकृति, विसङ्गति, अन्याय, अत्याचार र भएका समस्याहरूलाई समाधान गर्न विद्यार्थी सङ्गठनहरूले आफ्नो चाहिँ ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। त्यो सङ्गठनमाथि, ती सङ्गठनहरूमाथि प्रतिबन्धको कुरा भएको छ।
सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई म के भन्न चाहन्छु भने, यो विद्यार्थी सङ्गठन हामीलाई कसैले अनुदानमा पुरस्कारमा दिएको होइन। यो विद्यार्थी सङ्गठन 2004 साल पहिलो विद्यार्थी आन्दोलन जयतु संस्कृत विद्यार्थी आन्दोलनबाट स्थापित भएको र नियन्त्रण विद्यार्थी र विद्यार्थीहरूको हक अधिकारका लागि लड्दै राष्ट्र र राष्ट्रियताका पक्षमा आवाज बुलन्द गर्दै स्थापित भएका विद्यार्थी सङ्गठन हौँ, यो भन्न चाहन्छु।
विद्यार्थी सङ्गठनमाथि बालेन सरकारले जुन प्रतिबन्ध लाउन खोजेको छ, यो पनि हामी बुझौँ, खारेजीको विषय होइन। प्रतिबन्ध जो लाउन खोजेको छ, यो प्रतिबन्ध विद्यार्थी सङ्गठनमाथिको मात्रै प्रतिबन्ध होइन। पत्रकार साथीहरूले राम्रोसँग बुझ्ने कुरा, नेपालका आम जनताहरूले राम्रोसँग बुझ्ने कुरा के हो भने यो प्रतिबन्ध नेपालका मजदुर, किसान, नेपाली उत्पीडित नेपाली जनताको आवाजमाथिको प्रतिबन्ध हो भन्ने कुरा हामीले चाहिँ भनेका छौँ। पटक पटक हामीले यसरी लिएका छौँ, किनकि उनीहरू के चाहन्छन् भन्दाखेरि कि आफ्ना विरुद्धमा कुनै पनि विरोधका स्वरहरू यहाँ नउठुन्, नेपालमा आफ्ना विरुद्धमा कोही पनि आलोचनाका स्वरहरू यहाँ नउठुन् भन्न चाहन्छन्। त्यसो भएको हुनाले यो विद्यार्थी अधिकारमाथिको मात्र प्रतिबन्ध होइन, नेपाली जनतामाथि, नेपालका चाहिँ मजदुर किसानहरूको अधिकारमाथिको प्रतिबन्ध हो। नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा जो बोलिराखेका छन्, लडिराखेका छन्।
दर्शकवृन्द, यसरी गृहमन्त्रीको राजीनामाको चर्चा, मन्त्री परिषद बैठकका निर्णय सँगसँगै विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठन खारेज गर्ने सरकारको निर्णय र त्यसमाथि जनाइएका आपत्ति, रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै परेका निवेदन, यहाँहरूका विचार सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।